लेखा समितिले विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएपछि अख्तियारले छानबिन प्रक्रिया थालेको हो। अख्तियारले सहसचिवको नेतृत्वमा 3 अधिकृतको टोली विमान खरिद अनियमितता छानबिनका लागि खटाएको छ। टोलीले विमान खरिद गर्दाको समयमा कागजात पटक पटक मगाएर अनुसन्धान गरिरहेको जानकारी अख्तियारले लेखालाई गराएको छ।
एयरबस 300-200 खरिद सम्बन्धमा भएको अनियमितता छानबिनको लागि भएको निर्देशन कार्यान्वयन गर्ने सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 20 को बमोजिम विस्तृत अनुसन्धानको लागि आयोगको निर्णयअनुसार सहसचिवको नेतृत्वमा 3 जनाको समूह गठन गरी अनुसन्धान कार्यलाई अगाडि बढाइएको।
अख्तियारले लेखा समितिलाई बुझाएको पत्रमा खरिद प्रक्रियामा संलग्न कर्मचारी र वायुसेवा निगमका पदाधिकारीसँग पनि बयान लिने काम सुरु भएको उल्लेख गरिएको छ। यसैबीच लेखा समितिले एयरबस 320 विमानको इन्जिन मर्मतको ठेक्का प्रक्रिया रद्द नगर्न नेपाल वायुसेवा निगमलाई निर्देशन दिएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले पुनः टेन्डर गर्नु प्रचलित ऐन विपरीत हुने भन्दै पुरानै प्रक्रिया अघि बढाउन भनेको हो।
नेपाल वायु सेवा निगमको A320 का लागि आह्वान गरिएको engine repair overhaul and maintenance of V2527 EF5 टेन्डरमा निगमलाई फाइदा हुने र सार्वजनिक खरिद ऐन 63, नियमावली 64 र निगमको आर्थिक विनियमावली अनुरूप नै रहेकोले टेन्डर रद्द गर्नु औचित्यपूर्ण नभएको देखिँदा।
बैठकमा समितिका सदस्यले निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले निगमलाई डुबाएको र इन्जिन मर्मत सम्बन्धी टेन्डर प्रक्रिया पनि रद्द गराउने खेल पनि उनैले गरेको भन्दै कारबाहीको माग गरेका छन्।
वायुसेवा निगमलाई धेरै ठुलो घाटा भयो र उहाँले गरेको काम गलत, त्रुटिपूर्ण छ। अख्तियारले यस विषयमा छानबिन गरेर अगाडि बढोस् भनेर हामीले लेखी पठायौँ।
45% घटी गर्दाखेरि वार्षिक 27 करोडको दरले अरबौं रुपियाँ नेपाल एयरलाइन्सलाई मुनाफा हुँदैछ। उसले 45% घटीमा म काम गर्छु भनेर एउटा कम्पनीले भनिराखेको छ, तर हामी टेन्डर क्यान्सल गर्न गइराखेका छौँ।
हामी चाहिँ वायु सेवा निगम अर्थात् नेपाल सरकारलाई जुन घाटाको व्यापार गराउने कि नाफाको व्यापार गराउने भन्ने एउटा महत्त्वपूर्ण कुरा आएको छ। यही कुरामा विगतमा पनि धेरै समस्याहरू देखा परेको कारणले पनि एउटा चाहिँ ठुलो बहसको विषयवस्तु बनेको थियो।
समितिले मूल्यका हिसाबले समेत पुरानै ठेक्का प्रक्रिया अघि बढाउन उपयुक्त हुने निष्कर्ष निकालेको छ। सस्तोमा टेन्डर प्रस्ताव गरेको लुफ्थान्सालाई समेत सो ठेक्का प्रक्रियामा सहभागी गराउन पनि निगमलाई समितिले निर्देशन गरेको छ। निगमले प्रभावग्राही नभएको भन्दै सो ठेक्का प्रक्रियाबाटै लुफ्थान्सालाई हटाएको थियो। विमान खरिदमा 4 अर्ब 35 करोड अनियमितता भएको निष्कर्ष सहितको प्रतिवेदन लेखाले अख्तियारलाई छानबिनको लागि बुझाएको छ। त्यस लगतै जहाजको इन्जिन मर्मतको टेन्डर प्रक्रिया अघि बढाउँदा पनि अनियमितता भएको देखिएपछि लेखाले छानबिन थालेको थियो।